आगो अग्निशालादेखि यज्ञसम्म। मानव सभ्यतालाई आदि भौतिक वा आदि वैदिक जुनै रूपमा जति व्याख्या विश्लेषण गर्ने प्रयास गरून् त्यो अपुरो र अधुरो नै हुँदो हो। बरु त्यस्तो प्रयासले भने यथार्थपरक तथ्यस्थसम्म पुग्नेप्रति लक्षित बिन्दु समेटेको हुन सक्छ। यसै सन्दर्भमा आगोसँग सम्बद्ध कालजयी संस्कृति कुटीका धुनी, अग्निशाला, यज्ञसम्म आउँदाको मानव सभ्यता र संस्कृतिबारे केही चर्चा गर्ने जमर्को गर्दछु। आगोको सन्दर्भमा भन्नुपर्दा आगो कान्ति, ज्योति, प्रकाश यावत सबै कुरा अनि सर्वप्रथम जगत आत्मा सूर्यबाट सृष्टि भएको हो भनिन्छ। त्यसैले भौतिक रूपमा वा आध्यात्मिक रूपमा विश्लेषण वा चिन्तन गर्दा आगो सूर्यको परम बीज बिन्दुको विशाल रूप हो भन्ने सर्वमान्य स्वीकार्य कुरा हो। आगो जीवनको अपरिहार्य तत्त्वमध्ये एक हो। आगोले जीवमा शक्ति सञ्चार गर्ने क्षमता राख्दछ। साथै त्यस्तो आगोको परम सत्ता सृष्टि र सृजनाका लागि भने अनुपम नै मानिआएका छन्, चाहे प्राकृतिक ऊर्जाको रूपमा होस् वा अन्य। किनभने आगो, अखण्ड धुनी, अग्निकुण्ड, अग्निशाला, यज्ञ यावत यी सबै एक अर्कोसँग प्राकृतिक रूपमा मानव अस्तित्वसँग जोडिएको छ। अति प्राचीन कालमा अर्थात् आदिम युगमा मानिसका लागि आगो आत्मरक्षाका लागि सशक्त एवं बलियो हतियार वा साधन थियो होला। त्यसैले आदि मानवहरूले अग्नितत्त्वलाई बुझेर नै संरक्षणको लागि शक्ति, बलबुत्ता, बुद्धि र क्षमताले भ्याएसम्म आगोको उपयोग गर्दै अघि बढेकोमा शङ्का छैन। चेतनाले उब्जाएको व्यवहार ढुङ्गाको घर्षणबाट निस्कने आगोको झिल्को नै किन नहोस्, त्यस्तो आगोका लागि तिनीहरूले गरेको हिंसा प्रतिहिंसाका युद्धको इतिहास पनि मानव सभ्यताको त्यो कालखण्ड कम महत्त्वको थिएन। विगतका ती युगदेखि नै जीवन पद्धतिका लागि आवश्यकताले स्वीकार्दै आएको आगोसँगको परिलिप्त संस्कृतिले पनि मानव समाजलाई सुसंस्कृत बनाएर सभ्यताको परिचय दिएको र सम्प्रदायहरू रचेको निर्क्योल लाग्छ। इतिहास, भूगोल, समाजशास्त्र, मानवशास्त्रका विज्ञहरूका अनुसार मानव सभ्यतासँग जोडिएको सबैभन्दा पुरानो संस्कृति भनेको नै आगोको प्रयोगको प्रविधि हो। त्यसैले आगो चेतना पनि हो भनिन्छ। चेतना नै मानिस र अरू प्राणी बीचको भेद छुट्याउँछ। यसै सन्दर्भमा पशु श्रेणीबाट मनुष्यलाई फरक पार्ने विज्ञान नै अग्नि तत्त्वको प्रयोगमा राम्रो ज्ञान हुनु हो। सृष्टिको सारा दिन अविस्मरणीय र सर्वाधिक महत्त्वपूर्ण दिन आगोलाई मानिने प्रयोगमा ल्याउन सकेको दिनलाई मान्नुपर्दछ भनी प्राध्यापक चुडानाथ भट्टराईज्यूद्वारा लिखित पशुपति प्रतिभिज्ञा पुस्तकमा उल्लेख गर्नुभएको छ। आगोको प्रकृतिले जन्माएको संस्कृतिबारे चर्चा गर्दा फरक फरक प्रयोग र सम्बोधनहरू पाइन्छ। समुद्रबाट निस्कने अग्निलाई सौरक्ष भनिन्छ भने मसानको आगोलाई क्रव्याद अग्नि भनिन्छ आदि फरक फरक हुन्। पश्चिमाहरूको भाइचाराको सम्बन्धलाई हार्दिकतापूर्ण सुमधुर पार्न ओलम्पिक चिरागलाई प्रस्तुत गर्ने परम्परा अद्यापि छ। त्यस्तो प्राचीन यज्ञको अंश लुम्बिनीको अखण्ड ज्योतिले विश्व शान्तिको सन्देशको रूपमा अद्यापि प्रचलित छ। अनि त्यस्तै चाहे अग्निकुण्ड, कुटीरको अग्निकुण्ड धुनी, अग्निशाला वा यज्ञ होस्, मानव जीवन पद्धतिमा नैसर्गिक सम्बन्ध भएको आगोसँग अक्षुण्ण सम्बन्ध प्राचीन आगोको संस्कृतिलाई आज पनि प्रत्यक्ष वा परोक्ष रूपमा जीवन्त राख्दै आएका छन्। देशको कुना काप्चाको मठ मन्दिर, कुटीरको धुनी र अन्य स्थानहरूको अखण्ड धुनी, अग्निशाला र पाकशालाहरू त्यसको उदाहरण हो। बुटोलमा फेला परेको रामापेथिस रामनर बानरको बङ्गराको अवशेष मानव सभ्यताको प्राग ऐतिहासिक पक्षको एक महत्त्वपूर्ण दशीको रूपमा मानिआएको छ। त्यही सेरोफेरमा तिलोनमा नदी त्यही अवस्थित सिद्धबाबाको अखण्ड धुनीको महत्त्व र अस्तित्वलाई पनि यहाँ बिर्सन हुन्न। अहिले पनि ऐतिहासिक पृष्ठभूमि बोकेको नदी र नदी छेउछाउको त्यस्तो कुटीर मठ मन्दिर प्राङ्गणमा अखण्ड धुनीको अस्तित्व अनगिन्ती हुँदो हो। त्यस्तो प्राग इतिहासको पृष्ठभूमि बोकेको अग्निशाला अग्निकुण्डहरू देशको कुना काप्चामा अनगिन्ती हुँदो हुन्। ती स्थलहरूको तथ्याङ्क अध्ययन अनुसन्धान हुनुपर्छ। त्यस्तो अग्निशाला अग्निकुण्डहरूमा नित्य वैदिक एवं अन्य सम्प्रदायगत हवन होम हुँदो हो वा नहुँदो हो त्यो आफ्नै ठाउँमा छ। तथापि अग्निकुण्ड, हवनकुण्ड, धुनी र अग्निशालाहरूमा भने वैदिक संस्कृतिको मान्यता अनुसार नै समादरणीय ज्येष्ठ ज्ञानवृद्धको नेतृत्वमा सञ्चालन हुने गर्दथ्यो। किनभने वैदिक युगमा अग्निशाला भनेको ज्ञानशाला, पाठशालाको रूपमा ज्ञानवृद्ध आचार्यहरूद्वारा प्रशिक्षार्थीहरूलाई वेद, पुराण, उपनिषद र अन्य शास्त्रहरू अध्ययन अध्यापन गराउने स्थानको रूपमा लिने गर्दथे। त्यस्तो अग्निशालाको प्राङ्गण एक प्रकारको गुरुकुलकै रूपमा हुने गर्दथ्यो। त्यो पनि पावन सभ्यता र चेतना बोधले गरेको एक ऐतिहासिक कालखण्डको संस्कृतिको अवशेष मान्न सकिन्छ। अग्निशालाकै सन्दर्भमा ललितपुरको अग्निशाला अघिमत करिब 5000 वर्षअघि अस्तित्वमा भएको तथ्य त्यहाँबाट प्रकाशित एक पुस्तिकामा उल्लेख छ। वैदिक संस्कृतिको धरोहरको रूपमा रहेको त्यस्तो सम्पदालाई जीवन्त राख्दै आएका उपत्यकाका अति अल्पसङ्ख्यकमा रहेका राजोपाध्याय, शुक्ल यजुर्वेदी ब्राह्मणहरूले आज पनि उक्त अग्निशालाका आचार्य होता उद्गामीको भूमिका निर्वाह गर्दै आएका छन्।
साथै वेदोक्त तन्त्रोक्त दुवै विधाको सम्मिश्रण कात्यायन सूत्र अन्तर्गतको विधानबाट निष्ठापूर्वक होम हवन र कर्महरू गरेर राजोपाध्याय ब्राह्मणहरूले विशुद्ध अग्निहोत्रीको परिचय दिइरहेका छन् र दिई आइरहेका छन्। कुनै पनि संस्कृति चेतनाको मन्थनबाट नै सृजना हुने हो। त्यसैले संस्कृतिहरूमा आगोसँग जोडिएको भावले विन्यास गरेर अनुप्राणित गरेकै हुन्छ। यो प्राग इतिहासको एक जिउँदो ज्वलन्त उदाहरण हो। आगोसँग सम्बद्ध संस्कृतिबारे चर्चा गर्दा यज्ञको प्रसङ्ग वा सन्दर्भ आउनु स्वाभाविक हो। यज्ञ त्यसैको एक सन्दर्भ हो। यज्ञ भन्ने बित्तिकै आगो बालेर गरिने होम हवन भन्ने मान्यता राख्दछ, तर त्यति मात्र नभई संस्कृत वाङ्मयले धेरै कुरालाई सापेक्ष रूपमा व्यापकतालाई अँगाली आएको पाइन्छ। तीमध्ये यज्ञ त्यसैको एक सन्दर्भ हो। निम्न कुरालाई पनि यज्ञ भन्ने गरिन्छ। तर्पणलाई पितृयज्ञ, होम हवनलाई देवयज्ञ, बलिलाई भूतयज्ञ, अतिथि सत्कारलाई मनुष्य यज्ञ र स्वाध्यायलाई ब्रह्मयज्ञ भनिन्छ भनेर शास्त्रमा उल्लेख छ। उपरोक्त पाँच कुरालाई वैदिक यज्ञको पर्यायको रूपमा पनि लिने गरिन्छ। साथै आध्यात्मिक पृष्ठभूमिमा यज्ञ व्यापक ज्ञानगङ्गाको सम्बोधन नै मानिआएको पाइन्छ। ती विविध पक्ष पूर्वीय दर्शनबाट अनुप्राणित एवं आदर्श जीवन र गृहस्थी जीवनसँग पनि परिलिप्त छ। यज्ञकै सन्दर्भमा हामीले गरिने नित्य भोजन वा पाल व्रतालुले गर्ने भोजन पनि एक प्रकारको यज्ञमा गरिने हवनको प्रतीक जस्तै मानिन्छ, किनभने अन्न वा अन्य खाद्य पदार्थ भोजन गर्दा मानिसको पेटको अग्नि जठराग्निमा स्वाहा गरिन्छ। यज्ञमा हवन गर्दा पनि स्वाहा मन्त्रोच्चार गरी चरु हवन गरिन्छ। त्यसरी नेवा सम्प्रदायमा व्रतालुहरूले भोजन गर्दा वा विवाह कर्ममा नवदम्पतिले सहभोजन गर्दा वा अन्य कर्ममा थ्याबु भोजन गर्दा पनि ठुलो बुढी औँला र अनामिकाले प्राणाय स्वाहा, कान्छी औँला र बुढी औँलाले अपानाय स्वाहा, माझी औँला र बुढी औँलाले व्यानाय स्वाहा, चोर औँला र बुढी औँलाले उदानाय स्वाहा र समग्र ग्रासलाई समानाय स्वाहा भनी मन्त्रोच्चारण गरी प्राशन गरिन्छ। यसले के प्रश्न हुन्छ भने शरीर नै पनि एक प्रकारको अग्निको अधिष्ठान हो भन्न सकिन्छ, किनभने पञ्चतत्त्वमध्ये भोक्ता र भोग्यको जड अग्नितत्त्व बेगर प्राणी बाँच्न सक्दैन भन्ने कुरामा सन्देह छैन। त्यसैले पनि आध्यात्मिक मान्यता अनुसार जठराग्नि पेटको अग्नि, भूताग्नि हृदयको अग्नि, वैधवाग्नि मस्तिष्कको अग्नि र अन्य अग्निलाई यज्ञकै प्रतीक सम्झेर स्वाहा मन्त्रोच्चारणद्वारा हवन ग्रास भोजन गरिएको हुनुपर्छ भन्ने अनुमान हुन्छ। यस्तो कर्मविधिले सन्तुलित आहार विहार र परिमित भोजन अर्थात् पचाउन सक्ने जति मात्र भोजन गर्नुपर्छ भन्नेतिर पनि दृष्टिगोचर हुनुपर्ने सङ्केत गर्दछ। यसरी आगोको संस्कृति चेतनाको तरङ्गले प्रभावित गरेको हो भन्न सकिन्छ। त्यसकारण होम हवन गर्दा वा भोजन गर्दा त्यसको प्रभावले वातावरण शुद्ध हुन्छ भन्ने शास्त्रीय मान्यता साथै वैज्ञानिक मान्यताले पनि स्वीकारेको कुरो हो। त्यसैले नित्य भोजन गर्दा समेत शुद्ध स्वच्छ हुनुपर्छ भन्ने मान्यता छ, किनभने भोजन अनुसारको मानिसको सोच हुन्छ, सोच अनुसार चित्त व्यवहार हुने गर्दछ भन्ने ऋषि मुनिदेखि वर्तमानका विद्वानहरूले समेत स्वीकारेको कुरा हो। त्यसैले जीवन पद्धति भनेको ज्ञान विज्ञानको संयोजनको परिणतिको व्यवहार हो भन्न सकिन्छ। सन्दर्भ यज्ञकै आदिम युगदेखि नै मानिसले समूहगत रूपमा शक्तिमा रहेर आगोको सर्वोपरितालाई आत्मसात गर्दै आगोसँग सम्बद्ध संस्कृतिहरूलाई अपनाउँदै यज्ञसम्म आइपुग्दा यज्ञ नितान्त धार्मिक अनुष्ठानको कर्म बन्न पुग्यो। वास्तवमा यज्ञ एक प्रकारको ज्ञान प्रसारको माध्यम पनि हो। यज्ञ ज्ञान हो भन्ने कुरा पुराणहरूले नै प्रष्ट पारेको छ। त्यसैले भन्ने गर्दछन्, यज्ञ संसारका सबै प्राणीको कल्याणको लागि गरिने कर्म हो। यज्ञको मूल उद्देश्य भनेको पृथ्वीको हरेक प्रदूषण हटाउनु हो। वाक, प्राण, चक्षु, स्रोत र मनलाई समेत कुमार्गबाट हटाएर सुमार्गमा प्रवृत्त गराउने कर्म हो यज्ञ। कालान्तरमा यज्ञ धार्मिक प्रवृत्तिको खुसियालीमा, उत्सवमा, कर्मक्षेत्रको विजयमा, दुःखमा, सुखमा गर्ने संस्कारको व्यवहार जीवन पद्धतिमा बस्दै गयो। यज्ञ ज्ञान हो भन्ने कुरा पुराणहरूको सहकथाहरूको सन्दर्भबाट पनि प्रष्ट हुन्छ। चाहे महाभारत युद्ध पश्चात विजय उत्सव वा प्रायश्चितको सिलसिलामा पाण्डवहरूले गरेको राजसूय यज्ञ होस् वा रामायणमा दशरथले गरेको पुत्रेष्टि यज्ञ होस् अथवा विश्वामित्रले रामचन्द्रको सहयोगबाट यज्ञ जोगाएर ज्ञान प्रसारण गर्ने प्रयासको सन्दर्भ नै किन नहोस्, यज्ञ धार्मिक निष्ठाको औपचारिक परिधिभित्र सीमित हुन पुग्यो। तथापि आगो यज्ञको महत्तालाई स्वीकारेर दिनचर्यामा होस् वा संस्कृतिको रूपमा होस्, आगोले जन्माएको प्राकृत संस्कृतिलाई जीवन्तता दिँदै आएको त्यो वर्तमान यथाभूतले छर्लङ्ग गरेको छ। यज्ञको सन्दर्भमा पाणिनीयका अनुसार यज, यजु र यज्ञ यी तीनै एक अर्काको पर्याय हुन्। त्यस्तै यजु भन्नु नै गतिशीलता हो, सृष्टि हो, सृजना हो, जसको विश्रान्त हुँदैन, निरन्तर अघि बढेको हुन्छ, जसलाई आदि भौतिकको चिन्तनको परिणति पनि भनिन्छ। त्यस्तै जुको अर्थ हुन्छ आकाश। आकाश विचार हो, ज्ञान हो। विचार ज्ञान भनेको गतिशील, स्वतन्त्र, स्वाधीन, सार्वभौम हुन्छ। ज्ञानको कुनै सीमान्त हुँदैन। त्यसैले यजजुको संयोजनबाट बनेको यजुर्वेद ज्ञानको भण्डार हो। वेद अन्ध परम्परा र भक्ति भजन नभएर गतिशीलताको ज्ञान ग्रन्थ हो भनिन्छ।
वास्तवमा भन्नुपर्दा यज्ञ भनेकै ज्ञान गोष्ठीको पर्याय हो, किनभने पौराणिक कथाहरूमा नैमिषारण्य क्षेत्रमा हजारौं ऋषिमुनिहरूको समुपस्थितिमा भूत भविष्य वर्तमानबारे ठूलो ज्ञान गोष्ठी अनुष्ठान भएको उल्लेख छ। त्यो गोष्ठीलाई ज्ञान यज्ञ अनुष्ठान भनेर सम्बोधन भएको पाइन्छ। यज्ञबाटै वेद, श्रुति, स्मृति र पुराणहरूको सृष्टि भएको भन्नुको तात्विक अर्थ पनि ज्ञान, बुद्धि, विवेक, विचार, सृष्टि, सृजना यावत ज्योतिबाटै गर्भाधान भएर विभिन्न कालखण्डमा विविध संस्कारगत संस्कृतिको रूपमा जन्म भएको सहज अनुमान लगाउन सकिन्छ। आगोको सन्दर्भमा शिवको प्रसङ्ग स्वाभाविक हो, किनभने शास्त्रअनुसार शिवलाई सनातन ज्योति र अग्नि पनि भनिएको छ। अग्नि यज्ञका अधिष्ठाता शिव नै हुन्। त्यसैले अन्धकार नाशक अग्नि, यज्ञ र ज्योतिसँग शिव जोडिएको छ। त्यस्तो ज्योति, कल्याण, ज्ञान, शान्त लय शिवको सौम्य रूप शान्त स्वभाव हो भने अज्ञान, अकल्याण, अन्धकार, प्रलय शिवकै रौद्र रूपको प्रकृति हो, स्वभाव हो भनिन्छ। उक्त भनाइको तात्पर्य आगोको यथोचित प्रयोग उपयोग ज्ञान हो, आगोको दुरुपयोगले विनाशकारी निम्त्याउँछ भन्नेतिर पनि सङ्केत गर्दछ। सबैको गुरु ब्राह्मण। यहाँ ब्राह्मणको अर्थ हुन्छ ब्राह्मण जात होइन, ब्रह्म ज्ञानका ज्ञाता भन्न खोजेको हो। त्यस्तो ज्ञाता ज्ञानी सबैको गुरु हुनु स्वाभाविक हो। अनि त्यस्तो ब्राह्मणको गुरु अग्नि भन्नुको अर्थ पनि ज्योतिबाट सृष्टि भएको ज्ञानको भण्डार, पूर्वीय सभ्यताको अनुपम धरोहर, सभ्यता वेदबाट निःसृत दिव्य अनुशासनको उज्यालो जीवन पद्धति शान्त शुभ्र शाश्वत हुन्छ। भनिन्छ जीवन पञ्चतत्व अर्थात् पृथ्वी, जल, तेज, वायु र आकाशको अस्तित्वको आधारमा चलेको हुन्छ, बाँचेको हुन्छ। ती प्रत्येक तत्त्वमा आगोले गर्भाधान गरेर सृष्टि र लयसँग नैसर्गिक रूपमा जोडिएको पाइन्छ। यथार्थमा पञ्चतत्व भनेको नै आगोबाट प्राकट्य फरक प्रकृतिको सम्बोधन हुन्। चट्याङ उल्कालाई आकाश अग्नि भनिए जस्तै पानी अर्थात् समुद्रबाट निस्कने अग्निलाई संरक्ष जल अग्नि भनिन्छ। हावाबाट उत्पादन हुने अग्निलाई वायु अग्नि भनिन्छ। त्यस्तै ढुङ्गाको घर्षणबाट निस्कने आगो होस् वा पृथ्वीको गर्भको अग्निज्वालामुखीलाई पृथ्वी अग्नि वा भू अग्नि भनिन्छ। आगो पञ्चतत्त्वको सरोदर ज्योति ज्येष्ठ हुन् कि भन्ने अर्कल लाग्छ। त्यसैले त्यस्तो आगोको अस्तित्व अर्थात् ज्योतिलाई चेतना भनेको हुनुपर्छ। समष्टिमा पूर्वजले हामीलाई आगोसँग सम्बन्ध प्राकृत एवं विज्ञान सम्मतका असङ्ख्य संस्कृतिहरू दिएकै हुन्, छोडेकै हुन्। आगोको सुकृत्य सांस्कृतिक कर्मको लागि ऋणी छौँ। मानव सभ्यताले स्वीकारेको त्यस्तो हरेक संस्कृतिको गर्भमा विज्ञानले बास गरेको संस्कृति दिएर सभ्यताको शिखरमा पुर्याइदिएको छ। आज मानव समाजले आफ्नो संस्कृतिलाई आत्मसात गर्दै निरन्तरता दिँदै आएको पाइन्छ, किनभने स्वभावैले मानिस चेतनशील प्राणी उज्यालो र ज्ञानको खोजीमा हुन्छन्। त्यसैले उज्यालोले दिने कल्याणकारी शान्त शाश्वत ज्ञान नै जीवन हो। अग्निशालादेखि यज्ञसम्मको संस्कृति त्यसै उदाहरण हुन्। तमसोमा ज्योतिर्गमय। अस्तु। 2071 साल मङ्सिर 26 गते शुक्रबार।